गाइस, आज चाहिँ हाम्रो कान्छी कति दिनपछि, धेरै दिनपछि हाम्रो भेट भएको। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा, welcome back to my another vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। साथीहरू, म पनि एकदम सन्चै छु। आज चाहिँ म छतबाट भिडियो स्टार्ट गरिरहेको छु। धेरै दिनपछि घाम लागिरहेछ, एकदम पानी परिरहेको थियो, 4-5 दिन भइसकिसकेको थियो पानी परेको। अनि आज चाहिँ म चाहिँ छतमा आएर टक्क घाममा बसेर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। म ब्याक क्यामेराबाट हजुरलाई देखाउने छु यहाँको भ्यूहरू। कस्तो मिठो लाग्छ मुन्ताला चाहिँ। पछि कलम लिएर 4-5 बोट चाहिँ रोप्ने मेरो सपना छ साथीहरू मुन्तालाको। यता फुल पनि फुलिरहेछ अनि यता सागहरूको व्यवस्था पनि हल्का छ साथीहरू। अनि यो साइडमा मैले टमाटर टिपिसकेँ है साथीहरू, हेर्न सक्नुहुन्छ, अघिदेखि नै आएर टिपेको हो। अनि यता बोडीहरूको के छ त हालत, के छ त खबर, अलिअलि हुँदो रहेछ, पाक्दै रहेछ। यता अम्बक छ। अनि अब हजुरहरूले यो ड्रागनको चाहिँ धेरै भिडियो मन पराउनु भएको छ, धेरै धेरै धन्यवाद साथीहरू, धेरै माया गरिदिनु भयो यो भिडियोलाई। अहिले चाहिँ ड्रागन चाहिँ यस्तो छ है साथीहरू, एउटा छ बोटमा, अनि उतापट्टि पनि अलिअलि बाँकी छ। अनि यस्तै छ साथीहरू छतको तरकारी अथवा छतको गार्डन। अनि अब यो चाहिँ के छ हौ, यहाँ चाहिँ यो रहेको छ खोर्सानी, खोर्सानी पनि टिप्नु पर्यो एक दुईटा साथीहरू। यता पनि टमाटर रहेछ, तर कस्तो भित्रभित्र छ क्या साथीहरू, म देख्दै देखिनँ। ए यस्तो पत्तै पत्ता ढ्यान्ट्याड्याङ यति धेरै हेर्न सक्नुहुन्छ बटुकोमा, तर एउटा चाहिँ लास्टमा चाहिँ यो चाहिँ कुया रहेछ क्या। यता साइड लगाइदिउँ न कान्छी, म तल जान्छु ल। यो मायाको सागर मिलेर तरौला। वा फुल साथीहरू, तिमी हुन्छ भन जेसुकै सहुला, जेसुकै सहुला। हेर्न सक्नुहुनेछ साथीहरू, मैले टमाटर टिपिसकेँ। डल्ले खोर्सानी सानो फल्दैछ, तितेपाती। यो चाहिँ हजुरहरूलाई थाहा छ कि छैन, यसको नाम चाहिँ के होला हजुरहरूले कमेन्टमा बताइदिनु होला साथीहरू। यसको बोट यहाँ हाम्रोमा धेरै छ क्या, हेर्नु त यस्तो फलिरहेछ, यता पनि छ, यसरी फलिरहेछ मजाले, यता पनि छ, धेरै बोट छ क्या साथीहरू, फल्दैछ। तपाईँहरूलाई यो के को फल हो, के को फ्रुट हो भनेर कतिजनालाई थाहा छैन होला, मलाई कमेन्ट गर्नुहोला थाहा हुने जतिले। त्यो फल चाहिँ यता पनि छ है साथीहरू, यो फल चाहिँ यहाँ पनि छ। यो किन होला यति धेरै रोपेको हेर्न सक्नुहुनेछ। यसमा पनि खासै फलेको छैन। ए यहाँ रहेछ, पाकिसकेको रहेछ यो छ। अनि यता पनि छ है साथीहरू, यता पनि छ। यसको बोट चाहिँ धेरै छ साथीहरू। यो फलको नाम के हो हजुरहरूले कमेन्ट गरिदिनु होला। अरे क्या, ल यहाँ पनि छ। अहिले म कुक गरेको पनि देखाउँछु है गाइजहरू। अब म जाँदैछु तल, आउनु ल तपाईँ, झर्नु ल। परेवा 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 परेवा, हजुर हो त्यहाँ घोप्टाइदिनु न मान्छे। परेवा चाहिँ हाम्रो घरमा यति धेरै छ नि गाइजहरू। फुलहरू सबै पानी धेरै आयो नि त साथीहरू, पानी आएको भएर सबै फुलहरू यस्तो किक्रिक्क मर्नलाई रेडी हुँदैछ, हेर्न सक्नुहुनेछ। टमाटर पनि तर सबै यस्तो भइसक्यो क्या, यो धेरै पानी परेर हो है यस्तो भए, पानीको प्रब्लमले हो साथीहरू। लालुपाते फुल यता छ, के हो यो बोडी यस्तो छ, सबै पानी परेर पानीले यस्तो भइरहेछ। आकाशैको बादल हेर्न सक्।
यो पनि एक मिनटको भएछ।
हुन्छ कान्छी, तपाईँलाई कतिको मनपर्छ कान्छी बङ्गुरको मासु?
मलाई त एकदम राई हो नि त, राईलाई त सुँगुरको मासु मन परेन भने त
मनपर्छ है? सुँगुरको मासुको बोसो हो नि त गाइजहरू। हाम्रो चाहिँ मेन भनेको हाम्रो भान्सामा पाक्ने भनेकै साथीहरू धेरै भनेको बङ्गुरको मासु यसरी नै एकचोटिमा पाक्छ 2 केजी 3 केजी, सेकुवा बनाउँदाखेरि लाग्छ 8 केजी 9 केजी।
सुँगुरको मासु यो
अनि यो चाहिँ फेरि कान्छी यस्तो क्या, यो सुँगुरको मासु चाहिँ गाइजहरू लुबुको होइन ल साथीहरू, यो चाहिँ उहाँ तालसुखेल धरानी कालो बङ्गुरको मासु हो नि। फेरि लुबुमा त यस्तो खालको मासुै पाउँदैन, किनभने यस्तो खालको मासुै काट्दैन यहाँनिर। धरानी कालो बङ्गुरको मासु छैन, मासु चाहिँ पाउँछ बङ्गुरको, तर त्यो भनेको अब एकदम फ्रेस हो कि कालो धरानी बङ्गुर तालसुखेलबाट ल्याउनु भएको हाम्रो भाइले।
हेर्दै थाहा पाइन्छ है, त्यो लोकल र त्यो उयो क्या
हेर्दै थाहा भइहाल्छ नि, हेर्दै थाहा भइहाल्छ। यी भर्खर हेर्नु त फ्रेस, कस्तो फ्रेस छ मासु।
फ्रेसमा नि, अनि त्यो लोकल र उयो पनि चिनिन्छ क्या।
त्यो यहाँको त्यो जुन हिमसागर भन्छ होइन त्यसलाई, हिमसागर कालो, त्यो र यो छुट्टै हो कि अर्को अर्कै हो।
हजुर,
तर यो चाहिँ गाउँमा काटेको जस्तै मासु छ कि, बाल बनाउँछ नि फेरि।
गाउँकै मासु भएर।
साथीहरू, हजुरहरू सामु अर्को नयाँ भिडियो लिएर आउनेछु। Thank you for watching my video. Bye bye. Like, comment, share, subscribe गर्न चाहिँ नभुल्नुहोला।